कोभिड महामारीले लाखौं मानिसलाई मानसिक र आर्थिक रूपमा कमजोर बनायो। लकडाउनका बेला घरबाट निस्किने अवस्था थिएन, तर त्यही समय हातेमालो महिला समूहका लागि भने अवसर बन्यो। कोभिडले आक्रान्त बनाएर घरबाट निस्कन सकिने अवस्था नभएपछि समूहका 7जना महिलाले करिब 15,000 रुपियाँ जम्मा पारेर मास्क बनाउन सुरु गरे। अहिले उनीहरूले वार्षिक करोड हाराहारीमा कारोबार गरिरहेका छन्।
आएको अर्डरहरू चाहिँ काम गर्न थाल्यौँ, भ्याइ नभ्याइ भयो। त्यतिखेर हामीले काम सुरुवात नै हाम्रो मास्क बनाउनुबाट भएको थियो।
आर्थिक रूपमा सक्षम नभएका महिला समाजबाटै अवहेलित हुनुपरेको देखेर हातेमालो महिला समूहले आफ्नै उद्यम थालेका हुन्। समूहमा अहिले 7जना बोर्ड सदस्य छन् भने अन्य 40जना आबद्ध छन्। उनीहरूले घरमै बसेर काम गर्दै अर्थोपार्जन गरिरहेका छन्। समूहले अहिले मास्क मात्र बनाउँदैन, पर्यावरण मैत्री झोला, खादा, बोतल, कार्ड होल्डर, कपीदेखि ढाकाका कपडाबाट पोसाक लगायतका 40 प्रकारका सामग्री बनाउँदै आएको छ। यस्ता सामग्री सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले समेत खरिद गर्ने गरेका छन्। हातेमालो महिला समूहमा आबद्ध महिलालाई सामग्री बनाउन भ्याइ नभई छ। उनीहरूले समूह बाहिरका 60 जनाभन्दा बढीलाई रोजगारी दिएका छन्। आगामी दिनमा अन्य महिलालाई सिप दिएर आत्मनिर्भर बनाउने योजना यो समूहको छ।